घातक एमसिसी खारेज गर, घातक एमसिसी खारेज गर। Go back America. राष्ट्रघाती सन्धि सम्झौता चाहिँदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण देशभक्तहरू एक हौँ। फतिमा सुमार अमेरिका जा, गो ब्याक अमेरिका। घातक एमसिसी खारेज गर। धन्यवाद साथीहरू।
यो के को आन्दोलन हो पुण्यजी?
अहिले यो यहाँ हामी मात्रै होइन, सबै खाले साथीहरू आज देशव्यापी रूपमा आन्दोलनको एउटा माहौल पैदा भएको छ। म पुण्य गौतम यहाँ देखिरहनु भएको छ, सयौं हजारौं साथीहरू अब यहाँ आउने क्रम पनि जारी छ। हामी फतिमा सुमारलाई ठाडो च्यालेन्ज गर्नको निम्ति, यो देशको राष्ट्रिय सार्वभौम सत्ताको जगेर्ना गर्नको निम्ति, राष्ट्रियताको सम्वर्धन गर्नको निम्ति र यो देश राष्ट्रघाती सन्धि सम्झौताको चङ्गुलमा पर्न सक्दैन भन्नको लागि हामी यहाँ आएका छौँ। र यो कार्यक्रम बाहेक भोलि सबै पत्रकार मित्रहरूको ध्यान आकर्षण होस्, हामी भोलिदेखि अनसन सुरु गर्दैछौँ र राष्ट्रव्यापी हस्ताक्षर अभियानको घोषणा र सुरुवात यहीँबाट हुनेछ र त्यसको तयारी पनि हाम्रो छ। र भोलिदेखि स्वैच्छिक रूपमा अनसनमा भाग लिन चाहने साथीहरू तपाईँहरू आउन सक्नुहुन्छ। भोलिदेखि एमसिसी खारेज नभएसम्म हाम्रो अनसन जारी रहनेछ, जारी रहन्छ। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। नो एमसिसी, यो घातक इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो घातक एमसिसी जसरी पनि खारेज गर्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौँ। हामी तमाम देशभक्त नेपालीहरू हातमा चन्द्र सूर्य अङ्कित रातो झण्डा र शिरमा कफन बाँधेर यहाँ उपस्थित भएका छौँ। हामी देशभक्तहरू जबसम्म एमसिसी खारेजी हुने छैन तबसम्म हामी एक थोपा रगत शरीरमा रहेसम्म लडिरहनेछौँ। हिम्मत भए गिरफ्तार गरेर देखाए हुन्छ। हामी तयार छौँ साथी हो। नो एमसिसी, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। घातक एमसिसी खारेज गर, घातक एमसिसी खारेज गर। नेपालको संविधान भन्दा माथि रहने 50 करोड अमेरिकी डलरमा यो देश बेच्न पाइँदैन। खबरदार, हामी भन्न चाहन्छौँ, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। Go back America. सम्पूर्ण देशभक्तहरू हातमा हात काँधमा काँध मिलाएर आज यहाँ धेरै साथीहरू आउँदै हुनुहुन्छ र हामी औपचारिक कार्यक्रम।
एमसिसी जस्तो राष्ट्रघाती सम्झौता ल्याउन पहल गर्ने कमरेड प्रचण्ड मुर्दाबाद, केपी ओली मुर्दाबाद, माधव नेपाल मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद। जति पनि दलाल नेताहरू एमसिसी को पक्षमा वकालत गर्नेछन् तमाम नेताहरू मुर्दाबाद, दलाल घुसपैठी मुर्दाबाद। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन।
आदरणीय जनसमुदायहरू, सबैभन्दा पहिला यो एमसिसीलाई पहल गर्न सक्ने बाबुराम भट्टराई र पुष्पकमल दाहाल, जो बाबुराम भट्टराई सबभन्दा पहिला प्रधानमन्त्री भइसकेपछि एमसिसी को पहल गर्नुभयो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल भइसकेपछि बैठक बसेर यसलाई कार्यान्वयन गरियो। त्यस कारणले सबैभन्दा पहिला एमसिसी भित्र्याउने भनेको बाबुराम भट्टराई र पुष्पकमल दाहाल हो भन्ने कुरा सम्पूर्ण मिडिया साथीहरूलाई थाहा छ, सम्पूर्ण साथीहरूलाई थाहा छ, यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। बाबुराम भट्टराई मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद। एमसिसीमा।
एमसीसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दा बोल्नुहोस्।
र भोलिदेखि आमरण, भोलिदेखि हामी अनसन सुरु गर्दैछौँ। राष्ट्रव्यापी हस्ताक्षर अभियान भोलिदेखि सुरु हुँदैछ। अब
तपाईँहरू यत्रो विरोधमा आउनु भएको छ, सरकार त पेलेर जाने स्थितिमा देखिन्छ नि।
पेलेर पेलिँदैन देशभक्तहरूलाई। बुलडोजर चलाउनेहरू इतिहासमा अलेक्जेन्डर the great जस्तो समाप्त भएर जानेछन्। अन्तिम विजय देशभक्तहरूको हुनेछ। र आउने साथीहरू अब।